आज हामी रिभ्यू गर्दैछौँ movie Dhurandhar. This movie is written and directed by Aditya Dhar, जसले पहिला उरी जस्तो मुभीहरू डिरेक्ट गर्नुभएको थियो। यसमा रणवीर सिंह, अक्षय खन्ना, सञ्जय दत्त र आर माधवन मेन क्यारेक्टरमा हुनुहुन्छ। यो फिल्मको बेसिक प्लट भने चाहिँ टेररिस्ट एट्याक हो, जुन चाहिँ इन्डियामा मल्टिपल टाइम्स एटेम्प्ट भएको थियो। यो मुभीले चाहिँ बेसिकली टेररिस्ट एट्याकमा आइएसआईको इन्भल्भमेन्ट र पाकिस्तानको अन्डरवर्ल्डले चाहिँ कसरी हेल्प गरेको थियो टेररिस्टहरूलाई एट्याक गर्नको लागि भनेर मेन प्लट बनाएको छ। मुभीको बेस्ट पार्ट कुरा गर्ने हो भने चाहिँ अक्षय खन्नाको पर्फर्मेन्सै हो। उहाँको performance as a underworld leader चाहिँ सबैभन्दा बेस्ट पार्ट हो मुभीको। रणवीर सिंहको पर्फर्मेन्स पनि धेरै नै राम्रो छ, तर बेस्ट पार्ट चाहिँ अक्षय खन्नाले नै फुलफिल गर्नुभएको छ एज एन एक्टर। सञ्जय दत्तको पनि क्यारेक्टर राम्रो नै छ, जुन सेकेन्ड हाफमा धेरै एक्टिभ हुन्छ। केही कमेडी डायलग्सहरू पनि छ सञ्जय दत्तको, जसले कि इन्टरटेन गर्न सक्छ अडियन्सलाई। अर्को बेस्ट पार्ट भनेको चाहिँ मुभीको र एन्ड अर्ग्यानिक फाइट सिन्सहरू छ, जुनमा चाहिँ एकदमै कम भिएफएक्सहरू युज भएको छ। त्यस्तो म्यासिभ बजेटमा बन्दाखेरि पनि यति कम भिएफएक्सहरू युज भएको चाहिँ यो पहिलो मुभी होला जुन मैले हिन्दी मुभीमा हेर्दैछु। र यसले प्रष्ट रूपमा देखाउँछ मुभी टोटली राइटिङ र डिरेक्टिङमा इन्भल्भ भएको छ राम्रो खालको पिक्चर बनाउनको लागि। मुभीको डाउन साइडको कुरा गर्ने हो भने चाहिँ मुभी अलिकति लामो नै हो, जसलाई चाहिँ एडिट गरेर केही छोटो पार्न सकिन्थ्यो। मुभी 3 घन्टा 15-20 मिनट जतिको छ। फर्स्ट हाफ पछिको जुन रणवीर सिंहको अलिकति लभ स्टोरी साइड देखाउन खोजिएको छ, सायद त्यो अलिकति छोट्याएको भए मुभी अझ केही मेन टपिक जे छ मुभीको त्यसमा इनरोल हुन सक्थ्यो होला। स्क्रिन प्लेको कुरा गर्ने हो भने चाहिँ मुभीमा केही सिनहरू धेरै नै लामो पनि छ, तर त्यो भन्दैमा फिल्म बोरिङ फिल हुँदैन, इन्गेजिङ नै हुन्छ। फिल्ममा केही एडिटिङ गरेर त्यो सिनहरू केही छोट्याउनु त सकिन्थ्यो होला, तर अब डाइरेक्टर राइटरको कन्सेप्ट अनुसार सबै कुराहरू वा सबै एलिमेन्टहरू एउटै सिनमा फुलफिल गर्नुपर्ने भएकोले सायद उहाँले त्यो नगर्नु भएको होला। फिल्मको अरू कुरा गर्ने हो भने म्युजिक बेस्ट पार्ट लाग्यो मलाई। फिल्मको म्युजिक डाइरेक्टर शाश्वत सचदेव भन्ने एकजना म्युजिसियन हो। उहाँले पहिला उरी भन्ने फिल्ममा पनि म्युजिक दिनुभएको थियो। साँच्ची नै भन्ने हो भने 2025मा धेरै नै डाउन साइडहरू देखिएको छ बलिउडमा, तर 2025को इन्डमा आएर धुरन्धर रिलिज भएपछि चाहिँ डेफिनेटली अडियन्सहरूले केही राहत चाहिँ पाएकै हुन्। यदि रेटिङको कुरा गर्ने हो भने I will go with 3.5 stars.